एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाको आयो मुटु हल्लिने खबर। एकाएक माओवादी केन्द्र र नेकपा एमाले मिल्ने भित्री सहमति भएको खुलासा। भटाभट नेकपा माओवादी केन्द्रका शीर्ष नेता र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता। सत्ता समीकरणबारे नेकपा एमाले माओवादी केन्द्रका नेताहरू सघन छलफलमा। केपी शर्मा ओलीलाई भेटे देव गुरुङले गरे यति ठुलो सहमति। आत्तिए प्रधानमन्त्री शेरबहादुर देउवा। प्रचण्ड फकाउन नेकपा एमालेका नेताहरू संवादमा। देउवालाई पुष्पकमल दाहाल प्रचण्डको निकै ठुलो झड्का आउन सक्ने। रेशम चौधरीलाई चोख्याउने प्रपञ्च 6 वर्षदेखि जारी। शीर्ष नेताहरू सबै एकै ठाउँमा। लुम्बिनीमा दलको नेता बन्न दौडधुप मुख्यमन्त्रीको आशामा। काभ्रेमा बस दुर्घटनाका घाइतेहरूको निशुल्क उपचार गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको माग। आज समानुपातिक सांसद घोषणा गर्दै निर्वाचन आयोग। सरकारमा जान बालकोट, खुमलटार र बालुवाटारमा रवि लामिछानेको छलफल। को बन्छ संसदीय दलको नेता, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीको फेरि अर्को निकै ठुलो कदम। प्रधानमन्त्री शेरबहादुर देउवा लगायत सरकारलाई दिइन् निकै ठुलो झड्का। अध्यादेश जारी नगर्ने निष्कर्षमा राष्ट्रपति विद्यादेवी भण्डारी। निर्वाचन आयोगले प्रतिवेदन बुझाएपछि सरकार गठनको प्रक्रिया अगाडि बढ्ने। थ्रेसहोल्ड खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। हलो अड्काएर गोरु चुट्ने काम नगर्न सबैले मनन गरौँ भन्दै डाक्टर बाबुराम भट्टराईले दिए खतरनाक चेतावनी। पुष्पकमल दाहाल प्रचण्ड फकाउन नेकपा एमालेका नेताहरू संवादमा। देउवालाई प्रचण्डको प्रेसर। निर्वाचन आयोगले आज निर्वाचनको अन्तिम मत परिणाम घोषणा गर्ने। अध्यादेश अध्ययनतिर राष्ट्रपति विद्यादेवी भण्डारी। अन्तत जनताको कुरा सुन्ने राष्ट्रपतिको भित्री घोषणा। प्रधानमन्त्रीले चाहे सजिलै अध्यादेश फिर्ता हुन सक्ने। रेशम चौधरीलाई रिहाई गर्ने उद्देश्यले अध्यादेश ल्याएको भन्दै 13 पूर्व प्रहरी महानिरीक्षकको निकै ठुलो आपत्ति। सरकारले अध्यादेश ल्याएर कानुनी शासनको धज्जी उडाएको राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीको भनाई। अध्यादेशले घेराबन्दीमा प्रधानमन्त्री शेरबहादुर देउवा। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत र उन्मुक्ति पार्टीको उदय सुनियोजित भएको नेकपा एमालेको घोषणा। प्रदेश नम्बर 1 मा सरकार बनाउन दलहरूले गरे कसरत। र नेपाली काङ्ग्रेसलाई नेकपा एमाले तथा वामपन्थी दल मिलेर ठुलै झड्का दिने तीव्र तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सत्तारूढ दल गठबन्धन अर्थात् नेपाली काङ्ग्रेसलाई निकै ठुलो झड्का दिने रणनीति बनाएको खुलासा भएको छ। दुवै पार्टीका दोस्रो तहका नेताहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता गराउने तीव्र तयारी गरेपछि काङ्ग्रेसको झस्किएको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठनको प्रयास भइरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङबीच सम्भावित वाम गठबन्धन र सत्ता समीकरणबारे छलफल भएपछि काङ्ग्रेस आत्तिएको छ। मंगलबार राति बालकोट पुगेर महासचिव देव गुरुङले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका हुन्। माओवादी केन्द्रले नेकपा एमाले र काङ्ग्रेससँग समान्तर रूपमा सत्ता बार्गेनिङ गरिरहेको छ। वर्तमान गठबन्धनलाई नै निरन्तरता दिने गरी सरकार गठन गर्ने निर्णय गरेका सत्ता गठबन्धनमा आबद्ध दलमध्ये माओवादी केन्द्र भने पछिल्लो समय नेकपा एमालेसँग सघन वार्तामा जुटेपछि नेपाली काङ्ग्रेसलाई निकै ठुलो धोका हुने सङ्केत भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले र माओवादी केन्द्रका दोस्रो तहका नेताहरूले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई मिलेर जान दबाब दिएपछि नेपाली काङ्ग्रेसलाई भारी परेको हो। एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले गत साता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर एमाले माओवादी केन्द्र मिलेर सरकार गठन गर्नुपर्नेमा जोड दिएका थिए। मंगलबार रातिको भेटमा माओवादी केन्द्रका महासचिव देव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वाम गठबन्धनको विकल्प नभएको र अहिले पनि सरकार गठन सहकार्य गर्न सकिने बताएका छन्। माओवादी केन्द्रका अध्यक्षसँगको बृहत छलफलपछि महासचिव गुरुङ नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट गएका हुन्। स्रोतका अनुसार दुवै पार्टीका दोस्रो तहका नेताहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेट गराउने तयारी गरेपछि देउबातिएका हुन्। अध्यक्ष ओली निकट एमालेका एक नेताले भने दुवै पार्टीका अध्यक्षहरूलाई भेट गराउने वातावरण मिलाइरहेका छौँ। ओली र प्रचण्डबीच छिट्टै भेटवार्ता हुने बताएपछि काङ्ग्रेस झस्किएको छ। मुलुकको दीर्घकालीन विकासका लागि कम्युनिस्ट सरकार अपरिहार्य रहेको दुवै अध्यक्षले महसुस गरेको उनको भनाइरहेको छ। दुवै अध्यक्षहरू विगतमा भएका गल्ती कमी कमजोरी सच्याएर अगाडि बढ्न तयार देखिनु भएको छ। ती नेताले भने अहिले दुवै अध्यक्ष लचक देखिनु भएको छ। मुलुकको दीर्घकालीन विकासका लागि वाम एकता र कम्युनिस्ट सरकार अपरिहार्य रहेको बताउँदै दुवै नेताले महसुस गरेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बृहत छलफलपछि महासचिव गुरुङले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालकोट गएको माओवादी केन्द्रका एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्र नेकपा एमालेका नेताहरूले अब वाम एकताको विकल्प नभएको भन्दै घोषणा गरेपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। लुम्बिनीमा दलको नेता बन्न दौडधुप रहेको छ भने मुख्यमन्त्रीको सबैले आशा गरेका छन्। लुम्बिनी प्रदेशमा सांसदीय दलको नेता बन्नका लागि नेताहरूले आन्तरिक तयारी थालेका छन्। निर्वाचनको नतिजा आइसकेपछि ठूला दलका प्रदेशसभा सदस्यहरू मुख्यमन्त्रीको आशमा दलहरूको नेता बन्न तम्सिएका हुन्। संसदीय दलको नेता बन्ने मुख्यमन्त्री बन्ने सम्भावना हुने भएकाले उनीहरूको दौडधुप सुरु भएको हो। लुम्बिनीमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका दलका नेता मुख्यमन्त्री पदको बलिया दावेदार हुनेछन्। सोही कारण दलको नेता बन्न आकांक्षीहरूले आफ्ना आफ्ना पार्टीका केन्द्रीय नेताहरूसँग लबिङ गरिरहेका छन्। कतिपय नेताले पार्टीभित्र वरिष्ठ भएकाले दलको नेता बन्ने जिकिर गरेका छन्। केहीले संसदीय अनुभव र मन्त्री भएका आधारमा भावी मुख्यमन्त्रीको आकांक्षा समेत राखेका छन्। केही प्रदेशसभा सदस्यले काठमाडौँमै पुगेर केन्द्रीय नेताहरूसँग भेटघाट समेत गरेका छन्। दर्शकबिन, अहिलेकै सत्तारूढ दल गठबन्धन कायम रहेमा काङ्ग्रेसले मुख्यमन्त्री पाउन सक्ने सम्भावना धेरै रहेको छ। काङ्ग्रेसमा लुम्बिनी प्रदेशमा सदस्यमा विजयी भएका मध्ये अब्दुल रजक, डिल्ली चौधरी, वीरबहादुर राणा र राजु खनालले संसदीय दलको नेतामा दौडधुप बढाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काभ्रेमा बस दुर्घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। आज बिहान एक शोक वक्तव्य जारी गर्दै प्रचण्डले दुर्घटनामा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन पनि सरकारसँग माग गरेका छन्। काभ्रे पलाञ्चोकको बेथानचोक गाउँपालिका 4 चलाल गणेश स्थानमा मङ्गलबार भएको बस दुर्घटनाको खबरले मर्माहत भएको उल्लेख गर्दै प्रचण्डले उक्त बस दुर्घटनाको कारण पत्ता लगाउन र बढ्दो सवारी दुर्घटना रोक्न सम्बन्धित सबैमा आग्रह समेत गरेका छन्। दुर्घटनामा परी निधन हुनुभएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा समवेदना प्रकट गर्दै प्रचण्डले दुर्घटनाका घाइतेहरूको शीघ्र स्वास्थ्यको कामना गर्दै निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारसँग माग समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सरकारमा जान बालकोट, खुमलटार र बालुवाटारमा रवि लामिछानेको छलफल भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सशर्त सरकारमा जान तयार देखिएको छ। सांसदको बैठक बस्ने तयारीसँगै नयाँ सरकार निर्माणको पहल भइरहेको बेला राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान खुल्ला देखिएको हो। 4 मङ्सिरको प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ 7 र समानुपातिकतर्फ 13 सिटसहित जम्मा 20 सिट जितेर सांसदको चौथो शक्ति बनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ लिएर सरकार बनाउने योजना काङ्ग्रेस र नेकपा एमाले दुवैको देखिएको छ। सरकारमा जाने कि नजाने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार रहेको छ। पदाधिकारी सहित केही सांसद अहिले सरकारमा जान नहुने वकालत गरिरहेका छन्, तर अन्य सदस्यहरू जनतासँग गरेका बाचा कार्यान्वयनका लागि पनि सरकारमा जानुपर्ने धारणा गरेका छन्। यसै साता बस्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिले यसबारे आधिकारिक निर्णय गर्ने सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। जनतासँग गरेको बाचा पूरा गर्ने ठाउँ सरकार हो, त्यहाँबाट डेलिभरी गर्न सके काम हुन्छ। सरकारमा जानुपर्ने पक्षमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भने यही संविधान र यही व्यवस्थाबाट ठूलो काम गर्न सकिने बताएका छन्। उनका अनुसार सभापति रवि लामिछानेले सरकार निर्माणकै विषयमा केही दलसँग संवाद गरेका छन्। पछिल्लो समय एक हप्ता रवि लामिछानेले प्रमुख राजनीतिक दलका शीर्ष नेतासँग छलफल गरिसकेको र आइतबार र सोमबार पनि काङ्ग्रेसका केही नेतासँग महत्त्वपूर्ण राजनीतिक भेटभाट गरेको एक पदाधिकारीले जानकारी।
दर्शकबिन, अन्तत राष्ट्रपति विद्यादेवी भण्डारी सरकारले ल्याएको अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेपछि हत्याराहरू जेलबाट नछुट्ने भन्दै जताततै सामाजिक सञ्जालमा खुसियाली छाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी गम्भीर प्रकृतिका फौजदारी मुद्दा समेत फिर्ता लिन सक्ने गरी सरकारले अगाडि बढाएको अध्यादेश जारी नगर्ने निष्कर्षमा पुगेको छिन्। ताजा जनादेश प्राप्त भइसकेको परिप्रेक्ष्यमा कामचलाउ हैसियतको सरकारले लोकतन्त्र र संसदीय मूल्य मान्यता विपरीत विवादास्पद अध्यादेश ल्याउन खोजेको भन्दै राष्ट्रपतिको बुझाइरहेको छ। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले सर्वोच्च अदालतमा विचाराधीन मुद्दासँग जोडिएको अध्यादेश अगाडि बढाएर कर्मचारी प्रमुखले न्यायालयमाथि नै हस्तक्षेप गर्न खोजेका कारण राष्ट्रपतिले अध्यादेशमाथि गम्भीर अध्ययन गरिरहेको बताएका छन्। नियन्त्रण र सन्तुलन सम्बन्धी सिद्धान्तलाई समेत मध्यनजर गरेर अध्यादेशका सम्बन्धमा राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान सम्भवतः निर्णय गर्ने बताइएको छ। यसैबीच संसदीय प्रणालीमा कामचलाउ हैसियतको सरकारले अध्यादेश ल्याउन मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। लोकतन्त्रमा नियन्त्रण र सन्तुलन हुन्छ, तर एकातिर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ, अर्कोतिर देशको कार्यकारी प्रमुखले त्यही विषयमा अध्यादेश ल्याउन खोज्दा न्यायालयमाथि नै हस्तक्षेप हुन्छ कि हुँदैन भनेर प्रश्न गरेका छन्। उनले हामीले कानुन राज अर्थात् कानुनको शासन खोजेको हो कि शासनका लागि कानुन, यादवले भने। त्यसैले राष्ट्रपतिज्यूले अहिले अध्यादेश अध्ययन गरिरहनु भएको छ। उहाँले नेपाल र नेपालीको लोकतन्त्र र संसदीय प्रणालीको हितमा निर्णय गर्नुहुनेछ। यति भनिसकेपछि अध्यादेश के हुन्छ आफै बुझ्नुहोस् भनेर दर्शक महानुभावहरू सल्लाहकारले बताएका छन्। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोकिदिए जस्तै अध्यादेश जारी नगर्ने पनि निष्कर्षमा पुगेको भित्री खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डलाई फकाउन नेकपा एमालेका नेताहरू संवादमा दौडिएका छन्। देउबालाई पुष्पकमल दाहाल प्रचण्डले प्रेसर दिएका हुन्। वाम गठबन्धन बनाउन भन्दै नेकपा एमालेका नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग संवादको पहल थालेका छन्। सत्ता गठबन्धनको सरकार बन्ने निश्चित भएसँगै नेकपा एमालेका नेताहरूले प्रचण्डलाई फकाउने प्रयास स्वरूप वाम गठबन्धन बनाउन जोडबल गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ, स्थायी समिति सदस्य राजन भट्टराई लगायतका नेताहरूले विभिन्न भित्रभित्र प्रचण्डलाई भेटेर लबिङ गरिरहेको एक माओवादी केन्द्रका नेताले बताएका छन्। प्रचण्ड कमरेडलाई सत्ता गठबन्धनबाट अलग गराउने रणनीतिका साथ वाम गठबन्धन बनाउन भन्दै भेटघाट जारी राख्नु भएको छ। बरु सरकारको नेतृत्व गर्नुहोस्, हामी समर्थन गर्छौँ भन्ने छ, ती माओवादी केन्द्रका नेताले भनेका छन्। तर तत्काल सत्ता गठबन्धन छोड्ने स्थिति छैन, यसलाई निरन्तरता दिने सोचमा अध्यक्ष हुनुहुन्छ। सत्तारूढ दल गठबन्धनकै नेतृत्वमा सरकार बनेमा सङ्घदेखि प्रदेशसम्म नेकपा एमाले सत्ता बाहिर हुने निश्चित जस्तै छ। यस्तो अवस्थामा एमाले नेताहरू सत्तारूढ दल गठबन्धन भत्काउने र वाम गठबन्धन बनाउने रणनीतिमा लागेका छन्। प्रचण्ड निर्वाचित भएपछि पहिलोपटक एमाले अध्यक्ष केपी शर्मा ओलीले फोन गरेर शुभकामना दिँदै सहकार्यको प्रस्ताव समेत गरेका थिए।